नमस्कार, अनलाइन क्लासमा यहाँहरूलाई स्वागत छ। यहाँहरूसँग छु म गोविन्द पौडेल। हामी हिजो बिटिएस थर्ड इयरमा अफर गरिएको कोर्स ट्याक्सेसन एन्ड अडिटिङ अन्तर्गत प्रोभिजन अफ डेप्रिसिएसनको बारेमा केही प्रोभिजनहरू लेख्यौँ, केही रुलहरू लेख्यौँ। कसरी डेप्रिसिएसन क्यालकुलेसन गर्ने त, अर्थात् कति रेट एप्लाई गरेर डिफ्रेन्ट ब्लक अफ एसेट्सहरूको डेप्रिसिएसन चार्ज गर्न पाइन्छ त IT act अन्तर्गत भन्ने कुरा हामी हिजो गरेका थियौँ। र हिजो हामी चारवटा प्रोभिजनहरू लेखिसकेका थियौँ र ती चारवटा प्रोभिजनहरू लगतै हामी पाँचौँ नम्बरको प्रोभिजनमा छौँ। पाँचौँ नम्बरको प्रोभिजन हिजो हामी एलाइबल डेप्रिसिएसन कसरी क्यालकुलेसन गर्ने त भन्नेसँग सम्बन्धित भएर केही प्रोभिजनहरू लेखेका थियौँ। र यो च्याप्टरमा हामी एलाइबल डेप्रिसिएसन मात्रै नभएर क्लोजिङ डेप्रिसिएसन बेसिस र opening depreciation basis for the next year पनि क्यालकुलेसन गर्नुपर्ने हुन्छ। तसर्थ सर्वप्रथम जाउँ हामी क्लोजिङ डेप्रिसिएसन बेसिसतर्फ। Calculation of closing WDV at the end of year. यो वर्षको अन्तमा क्लोजिङ डब्लुडिभी कसरी क्यालकुलेसन गर्ने त, अर्थात् वर्षको अन्तको डेप्रिसिएसनको ब्यालेन्स कति हुने, अर्थात् एसेट्सको ब्यालेन्स कति छ भन्ने कुरालाई हामी क्यालकुलेसन गर्ने हो। यो क्यालकुलेसन गर्न त्यति अप्ठ्यारो केही पनि छैन। यसका लागि हामी मात्रै तीन लाइनको फर्मेट बनाउँदा हुन्छ। एउटा हामी depreciation basis for the year लेख्छौँ। Depreciation basis for the year, यो डेप्रिसिएसन बेसिस फर the इयरमा लेस गर्नुपर्ने एलाइबल डेप्रिसिएसन। एलाइबल डेप्रिसिएसन, यो एलाइबल डेप्रिसिएसन भनेको हिजो लेखेको हाम्रो पहिलो प्रोभिजन अनुसार पहिलो प्रोभिजनमा एलाइबल डेप्रिसिएसन कसरी निकाल्ने भन्नका लागि हामी डेप्रिसिएसन बेसिस फर the इयरलाई into applicable rate of depreciation गरेर निकालेका थियौँ। त्यसै गरेर हामी एलाइबल डेप्रिसिएसन निकालिसकेपछि त्यो एलाइबल डेप्रिसिएसनलाई माथि डेप्रिसिएसन बेसिस फर the इयरबाट घटायौँ भने यो हाम्रो क्लोजिङ डब्लुडिभी आउँछ। यो क्लोजिङ डब्लुडिभी क्यालकुलेसन गरिसकेपछि मात्रै हामी ओपनिङ डब्लुडिभी क्यालकुलेसन गर्न सक्छौँ। तसर्थ म यो लगतै ओपनिङ डब्लुडिभीमा पनि जान्छु। Calculation of opening WDV for the beginning of next year. अर्को वर्षको सुरुवातका लागि हाम्रो एसेट्सहरूको ब्यालेन्स कति छ त भनेर क्यालकुलेसन गर्नको लागि हामी खास गरी ओपनिङ डब्लुडिभी भनेर क्यालकुलेसन गर्छौँ। अब यहाँनिर हामी फर्मेट एउटै युज हुन्छ। अब ओपनिङ डब्लुडिभी क्यालकुलेसन गर्न, जस्तो हामी क्लोजिङ डब्लुडिभी क्यालकुलेसन गर्दा डेप्रिसिएसन बेसिसमा बेस भएर क्यालकुलेसन गर्नु पर्दै थियो भने ओपनिङ डब्लुडिभी क्यालकुलेसन गर्दा हामी क्लोजिङ डब्लुडिभीमा बेस भएर बनाउँछौँ। अर्थात् क्लोजिङ डब्लुडिभी तपाईँहरूले अगाडि क्वेसनमा सोध्यो ओपनिङ डब्लुडिभी र ओपनिङ डब्लुडिभी निकाल्नका लागि क्लोजिङ डब्लुडिभी पहिले निकालिसक्नु भएको छैन भने यही डेप्रिसिएसन बेसिसमा अनि यो एलाइबल डेप्रिसिएसन घटाउने र कन्टिन्यू प्रोसेस गरेर हामी ओपनिङ डब्लुडिभी पनि निकाल्न सकिन्छ। त्यही हुनाले मैले यहाँनिर अहिले ओपनिङ डब्लुडिभी निकाल्दा यही क्लोजिङ डब्लुडिभीमा बेस भएर निकालिदिन्छु। क्लोजिङ डब्लुडिभी यो at the end of the year हो। यो क्लोजिङ डब्लुडिभीमा एड गर्नुपर्ने अनएब्जर्ब पोर्सनहरूलाई, unabsorbed portions of assets purchase. Unabsorbed portion, हिजो हामी एब्जर्ब पोर्सन र अनएब्जर्ब पोर्सनसँग सम्बन्धित प्रोभिजनहरू भनेर लेखिसकेका थियौँ। त्यो भनेको एसेट्स कुन ड्युरेसनमा पर्चेस गर्यो भन्ने कुरामा डिपेन्ड हुन्छ।
एउटा त फर्स्ट श्रावणदेखि तपाईँको एन्ड अफ पौषसम्मको लागि एब्जर्ब पोर्सन 3/3 हुने हुनाले अनएब्जर्ब पोर्सन हुँदै हुँदैन, जिरो हुन्छ। त्यसपछि फेरि फर्स्ट माघदेखि तपाईँको एन्ड अफ चैत्रसम्मका लागि एब्जर्ब पोर्सन 2/3 हुन्छ र अनएब्जर्ब पोर्सन 1बाट घटाएर 1/3 हुन्छ भनेका थियौँ। त्यही हिजोको प्रोभिजन अनुसार यहाँ हामीसँग अनएब्जर्ब पोर्सनहरू एसेट्स कहिले पर्चेज गर्यो भन्ने आधारमा निकाल्छौँ। अनि यो निस्केको फिगरमा हामी अझ एड गर्छौँ capitalized amounts of repairs. Capitalize amount of repair calculation गर्दा एक्चुअल माइनस एलाइबल गरेर एक्चुअल रिपेयरको एमाउन्ट क्वेसनमा दिएको हुन्छ, त्यसबाट एलाइबल रिपेयर्सलाई घटाउँछौँ र हामी क्यापिटलाइज एमाउन्ट निकाल्छौँ। यो क्यापिटलाइज एमाउन्ट अफ रिपेयर सँगसँगै हामी यहाँ अझ एड केलाई गर्नुपर्ने भने capitalize amounts of pollution control cost and research and development cost. यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको लागि पनि हामी क्यापिटलाइज एमाउन्ट निकाल्दा actual pollution control cost or research and development cost minus allowable. Allowable पनि तपाईँको पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको एलाइबल फिगरलाई यहाँबाट घटाएर हामी क्यापिटलाइज भ्यालु निकाल्छौँ। र यसरी हामी यो क्यापिटलाइज भ्यालु निकाल्दा अर्थात् पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्टको जुन क्यापिटलाइज एमाउन्ट छ, यो क्यापिटलाइज भ्यालुलाई हामी डी ब्लक अफ एसेट्सको लागि मात्रै युज गर्छौँ। तसर्थ only for block D assets भन्नु पर्यो। यदि हामी opening WDV for the block of D एसेट्सको लागि हामी क्यालकुलेसन गर्दैछौँ भने त्यति बेला मात्रै हामी capitalize amount of pollution control cost and research and development cost भनेर देखाउनु पर्ने हुन्छ यो निकालेर। यदि डी बाहेक अन्य ब्लकहरू एबिसी छ भने ती ब्लकहरूमा यो पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट दिएको भए पनि त्यसको क्यापिटलाइज एमाउन्ट निकालेर जोड्नु पर्दैन। तर क्यापिटलाइज एमाउन्ट अफ रिपेयर भनेको सबै ब्लकहरूका लागि एबिसिडीसम्म चारवटा ब्लकहरूका लागि हामी यो capitalize amount of repair calculation गर्नै पर्छ यदि क्वेसनमा एक्चुअल दिएको छ भने। यसरी हामी यहाँसम्मका फिगरहरूलाई एड गरेर आएको जुन भ्यालु हुन्छ यो भ्यालुलाई हामी ओपनिङ डब्लुडिबी भन्छौँ। यो ओपनिङ डब्लुडिबी यो नेक्स्ट इयरको लागि हो। अर्को वर्ष हाम्रो एसेट्सको ब्यालेन्स कति हुने त डेप्रिसिएसन चार्ज गर्नका लागि भनेर हामी क्यालकुलेसन गर्छौँ। अब यो क्लोजिङ डब्लुडिबी र ओपनिङ डब्लुडिबी क्यालकुलेसन गरिसकेपछि हामीलाई यहाँ केही सहयोगी फर्मुलाहरू चाहिने अवस्था आएको छ। जस्तो एक्चुअल रिपेयर भनेको क्वेसनमा दिन्छ नै, दियो भने मात्रै हामी क्यापिटलाइज एमाउन्ट निकाल्न सक्छौँ। तर एलाइबल रिपेयर भनेको हामी आफूले क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यस्तै एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट क्वेसनमा दिएको हुन्छ, तर एलाइबल पोल्युसन कन्ट्रोल कस्ट र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट हामी आफैले क्यालकुलेसन गर्नुपर्ने हुनाले यससँग रिलेटेड अरू प्रोभिजनहरूलाई मैले यहाँनिर लेखिदिने भएँ। 7 नम्बरमा क्यालकुलेसन अफ एलाइबल रिपेयर्स, यो जुनसुकै ब्लकको भए तापनि हामी के गर्छौँ भने 7% of depreciation basis for the year, यो जुन ब्लकको एसेट्स हो, त्यो ब्लकको एसेट्सको 7% गर्छौँ हामी। अनि यो आएको फिगरलाई हामी एक्चुअल रिपेयरसँग कम्पेयर गर्छौँ। एक्चुअल रिपेयरको एमाउन्टसँग कम्पेयर गरेर which ever is lower, जुन सानो छ त्यसलाई हामी के गर्नुपर्छ, यो दुईवटा मध्ये जुन सानो हुन्छ त्यसैलाई एलाइबल रिपेयर भनेर हामी निकाल्छौँ। र यो एलाइबल रिपेयरलाई एक्चुअल फिगरबाट घटाएर यदि पोजिटिभमा आइदियो भने, नेगेटिभमा आउँदै आउँदैन, अब पोजिटिभमा आइदियो भने हामी यहाँ लेख्छौँ, नत्र भने यो जिरो हुनसक्छ। जिरो भयो भने हामी यहाँ लेखेर देखाइरहनु पर्दैन, तर पनि अब प्रक्रियाका लागि हामी सबैले बुझ्न जरुरी छ। अब यसै गरेर 8 नम्बरमा मैले यो capitalize amount of pollution control cost calculation गर्नका लागि चाहिने एलाइबल पोल्युसन कन्ट्रोल कस्ट क्यालकुलेसनतिर लागेँ म। Calculation of liable pollution control cost or research and development cost. अब यो allowable pollution control cost or research and development cost calculation गर्नका लागि हामी यसमा जस्तै लिमिटमा जान्छौँ, जसको लागि 50% of adjusted taxable business income, यो एडजस्टेड ट्याक्सेबल बिजनेस इन्कमको हामी 50% गर्छौँ र or actual pollution control cost or research and development cost, यो दुईवटा कम्पेयर गरेर which ever is lower, यो which ever is lower तपाईँको यो दुईटा मध्ये कम्पेयर गर्नुहुन्छ र यो दुईटा मध्ये जुन सानो हुन्छ त्यसैलाई हामी allowable pollution control cost र रिसर्च एन्ड डेभलपमेन्ट कस्ट मान्छौँ र त्यसैलाई यहाँ राखेर हामी एक्चुअलबाट एलाइबललाई डिडक्सन गरेर capitalize amount of pollution control cost निकाल्नुपर्ने हुन्छ। यसै गरेर 9 नम्बरमा हामी डेप्रिसिएसन, यहाँ थोरै एउटा कुरा सम्झना के आयो भने मलाई सधैँ हामी जुनसुकै कन्डिसनमा 7% अफ डेप्रिसिएसन बेसिस भनेर क्यालकुलेसन गर्छौँ, तर एउटा कस्तो कन्डिसन छ भने जुन अर्थक्वेक एफेक्टेड एरिया छ त्यो अर्थक्वेक एफेक्टेड एरियामा कुनै पनि एसेट्सहरू युज भएको छ र त्यो एसेट्स युज गरे बापत यदि हामी रिपेयर गर्नुपर्ने छ भने त्यसको लागि चाहिँ 7%सँग कम्पेयर गर्नु नपर्ने सिचुएसन छ। त्यही पनि त्यो प्रोभिजन इन्कम इयर 2073-74 सम्मका लागि भनेर बनाइएको प्रोभिजन हो, तर त्यसलाई रिमुभ गरिएको कुरा कहीँ पनि नदेखिएको हुनाले त्यसलाई अझ पनि प्रचलनमा ल्याइरहेको मैले पाउँछु। त्यही भएर यदि अर्थक्वेक एफेक्टेड एरियामा कुनै एसेट्सहरू युज भएको छ र त्यो युज भएको एसेट्सको चाहिँ रिपेयर गरिएको छ भने त्यो रिपेयरलाई यसरी 7%सँग कम्पेयर गरेर देखाइरहनु पर्दैन। डाइरेक्ट जति एमाउन्ट रिपेयर भएको छ त्यो होल एमाउन्टलाई नै रिपेयरको रूपमा डिडक्सन गर्न पाइने प्रोभिजन पनि छ। अब यो आठौँ प्रोभिजनपछि हामी 9th नम्बरमा जाउँ। यदि कारणवश हामी यो डेप्रिसिएसन बेसिस फर the इयरबाट एलाइबल depreciation deduction गरेर आउने फिगर यो क्लोजिङ डब्लुडिभी 2000 भन्दा कम भइदियो भने, जस्तो 1950 त्यस्तो फिगर आइदियो, 2000 भन्दा कम फिगर आइदियो भने यो होल एमाउन्ट अफ डेप्रिसिएसन बेसिसलाई नै हामी एज ए डेप्रिसिएसनको रूपमा डिडक्सन गर्न पाइन्छ। तसर्थ मैले त्यससँग रिलेटेड एउटा प्रोभिजन के लेखिदिएँ भने if closing WDV less than 2000 then whole amount of depreciation basis Depreciation basis for the year is deduct as allowable depreciation. यो 9th नम्बरको प्रोभिजन फेरि एकपल्ट यसलाई सम्झिनुहोस्। यदि हामीसँग क्लोजिङ डब्लुडिबी 2000 भन्दा कम हुन्छ भने then whole amount of depreciation basis भनेको यो डेप्रिसिएसन बेसिसको पुरै एमाउन्टलाई एलाइबल डेप्रिसिएसनको रूपमा डिडक्सन गर्न पाइन्छ अरे। अब यहाँनिर can deduct as allowable depreciation भनेर लेख्दा पनि हुन्छ। अनि लगतै हामी योभन्दा पछि जस्तो स्पेसल इन्डस्ट्रीहरू छन् भने स्पेसल इन्डस्ट्रीहरू रन गरेको कुनै पनि इन्टिटी छ भने त्यो इन्टिटीले सामान्यतया जुन हामीले सुरुमा लेखेका रेटहरू छन् त्यो रेटमा एडिसनल 1/3 पनि डेप्रिसिएसन डिडक्सन गर्न पाउने प्रोभिजन छ। यस प्रोभिजनमा if an entity engaged in building public infrastructure and special industry run by an entity can get additional 1/3 of depreciation for deduction. यसरी हामी डेप्रिसिएसनसँग सम्बन्धित प्रोभिजनहरू लेख्यौँ। यी प्रोभिजनहरू हिजो र आज भएका यी प्रोभिजनहरूका आधारमा हामी भोलिको क्लासमा केही प्रब्लमहरूलाई समाधान पनि गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि यहाँहरूसँग बिदा हुन्छु। हस्त नमस्ते।